प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भएको हो त? सन् 1999 मा भएको है। पुल्चोक इन्जिनियरिङ कलेजबाट के भएको हो? नेपालमा व्यावसायिक शिक्षाको सुरुवात भएको हो। यसलाई हामीले सम्झिँदाखेरि कसरी सम्झिने भने ए नो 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 भनेर याद गर्नुहोस् के, ए नो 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 भनेर याद गर्नुहोस् है। हेर्नु त, एकचोटि नो, दुईचोटि नो, तिनचोटि नो भनेर हामीले याद गर्ने के। ए नो नो नो, व्यवसाय गर्दाखेरि यत्तिकै लगानी गरेर हुन्छ, नबुझी नजानी होइन। व्यवसाय गर्दाखेरि त हामीले के गर्नुपर्छ? सबै कुराहरू बुझेर मात्रै लगानी गर्नुपर्छ। त्यसैले व्यवसाय गर्दाखेरि के, व्यवसाय गर्दाखेरि होइन, व्यवसाय गर्दाखेरि के गर्नु पर्यो? हामीले बुझेर मात्र लगानी गर्नु पर्यो के। व्यवसाय गर्दाखेरि हामीले बुझेर मात्र लगानी गर्नु पर्यो। त्यसैले नो नो नो, व्यवसाय गर्दाखेरि हामीले पहिला सबै कुराहरू बुझौँ, बल्ल लगानी गरौँ भनेर चाहिँ हामीले नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात सन् 1999 भनेर चाहिँ याद गर्न सक्नुहुन्छ। ए भनेको एक भइहाल्यो, नो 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 भनेको तिनचोटि नो लेखेपछि नौलाई पनि याद गर्न सक्नुहुन्छ साथीहरू। कन्फ्युसियसले भनेका छन्, एउटा चित्रले हजार शब्दको प्रतिनिधित्व गर्छ भनेर। हामीले देखेका सामग्रीहरूबाट चाहिँ बढी याद गर्न सक्छौँ साथीहरू। एक्लै कोठामा पढ्दा हजुरलाई 50% याद हुन सक्छ भने जब चित्र हेरेर, जब प्रत्यक्ष आफ्नो अगाडि कुनै सामग्रीबाट हजुरले सिक्नुहुन्छ भने त्यो अवस्थामा हजुरलाई 75-80% भन्दा बढी याद हुन्छ साथीहरू। जस्तै यो कुराहरू मैले भने, यो भनिसक्दाखेरि खाना खाँदै हुनुहुन्छ तपाईँ, दिमागमा खेलाउनुहोस् यही कुरालाई, ए नो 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 होइन, बाटामा हिँड्दै हुनुहुन्छ, ए नो नो नो, यही कुराहरूलाई हजुरले खेलाउँदै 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 जानुभयो भने के हुन्छ, दिनमा एउटा प्रश्न हजुरले यसरी खेलाउनु भयो भने महिनामा 30वटा प्रश्न हुन्छ, वर्षमा 365 दिनहरूमा 365वटा प्रश्न हुन्छ। त्यसमध्येबाट कुनै एउटा प्रश्न, दुईटा प्रश्न आयो भने पनि त्यो इक्जाममा यही प्रश्न सोधियो ल, प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भएको हो नेपालमा भनेर सोध्यो भने के भन्ने? ए नो नो नो, प्राविधिक शिक्षाको सुरुवात 1999 थियो नि त होइन। त्यसरी चाहिँ हामीले याद गर्न सक्छौँ साथीहरू। पुल्चोक इन्जिनियरिङ कलेजबाट नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात भएको हो। धेरै कुराहरू युट्युबमा राखेको छु र केही कुराहरू फेसबुकमा पनि राखेको छु। सेम नाम भावना खनाल अधिकारी नै छ हरेक ठाउँमा मेरो, गएर हेर्न सक्नुहुन्छ। फेसबुक पेजलाई पनि फलो गरेर सपोर्ट गर्न सक्नुहुनेछ साथीहरू, जोडिन सक्नुहुनेछ। यस्तै शैक्षिक सामग्रीहरूले सहयोग सहजीकरण गरोस्। युट्युब च्यानल पनि मेरो टिकटकको प्रोफाइलको मुनिपट्टि जानुभयो भने युट्युब च्यानल पनि भेट्नुहुन्छ। युट्युबमा गएर पनि पक्कै पनि हेर्नु होला साथीहरू। युट्युबमा पनि धेरै सामग्रीहरू राखेको छु।